नमस्ते, म पुष्कर सिंगर। दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई साथै साहित्यिक पाठकहरूलाई मेरो न्यानो अभिवादन। विश्व नै अहिले जुन महामारीको चपेटमा छ, तपाईँ हामी त्यसकै विरुद्धमा लडिरहेका छौँ र तपाईँलाई म यही भन्न चाहन्छु यस च्यानलको मार्फत पनि कि तपाईँहरू पनि आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षा प्रदान गरिदिनुहोस् भन्दै दार्जिलिङ टेलिभिजन एवं वैष्णवी प्रोडक्सनको पहलमा यो लकडाउनको समयमा जुन एउटा कविता श्रृङ्खला लिएर कार्यक्रम लिएर आउनुभएको छ, यस कार्यक्रम अन्तर्गत मलाई पनि मेरा केही रचनाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने जुन सुअवसर दिनुभयो, यसको निम्ति म दार्जिलिङ टेलिभिजन एवं वैष्णवी प्रोडक्सनका सपरिवारलाई नै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र केही रचनाहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु र स्वीकार्नुहोस् मेरो केही रचनाहरू। धन्यवाद। आदिम सुगन्ध। रुखले जस्तो पहिलिएका एक एक रोगी पातहरू फुकालेर बहुरूपी ऋतुलाई चुनौती दिन नाङ्गिए झैँ म पनि सभ्यताको नाममा ओढेका एक एक विकारहरू फुकालेर सर्वाङ्ग नाङ्गिन चाहन्छु। फेरि म त्यो आदिम युगमा फर्कन चाहन्छु जहाँ म मेरो प्राचीन अनुहार बोकेर उभिएको थिएँ। यसघडी मलाई मेरो अविकसित, असभ्य र आदिम अनुहारको हरहर्ती तिर्खा लागेको छ। यो युगको प्रारम्भिक समयमा जहाँ मेरा आदिम पूर्वजहरूले अनेकौं मुद्रामा गुफामा कोरेको चित्रहरूका भावहरूलाई पढ्नु छ, ढुङ्गामा कुँदेका लिपिहरूको अर्थ खोजेर मैले केही तथ्यहरू सङ्कलन गर्नु छ कि मेरो नाङ्गो शरीरलाई हेरेर लजाउने मेरो प्राचीन स्वभावभित्र कहिलेदेखि लाजहरू पसेका थिए। यी अहम, ईर्ष्या र बेइमानीहरू बिख भएर रगतमा कहिलेदेखि बगेको थियो। जबदेखि लाजहरूको पहिरन लगाउन थाल्यौँ, जुन दिनदेखि सभ्य हुनुको आडम्बर ओढ्न थाल्यौँ, त्यही दिनदेखि मान्छेको सक्कली चरित्र छोपिएको हो र बनावटी रङ्गीन संसारमा मान्छेले रमाउन सिकेको हो। यसरी नाङ्गिनुलाई मेरो अश्लीलता ठाना, यसरी नाङ्गिनुलाई मेरो असभ्य र जङ्गलीपन सम्झ। समयको त्यो आदिम कुवामा एकपल्ट म मेरो सङ्क्रमित शरीर पखाल्न चाहन्छु। समयको त्यो आदिम ऐनामा एकपल्ट मेरो विकारहरूको धब्बा नपरेको मेरो चोखो आचरण हेर्न चाहन्छु। म मेरो बेदाग शरीर निहाल्न चाहन्छु। यो रङ्गीन पहिरनले शरीरलाई मात्र होइन, मान्छेभित्रका थुप्रै कुरा छोपेका छन् जो मान्छेकै लागि अत्यन्तै घातक छ। धन्यवाद। र मेरो यो दोस्रो कविता छ, म भित्रको शून्यता। यो आकाशगङ्गामा ध्वनिको सृष्टि हुन अघिको जुन शून्यता थियो, यो आकाशगङ्गामा ध्वनिको सृष्टि हुन अघिको जुन शून्यता थियो, यो ब्रह्माण्डमा पृथ्वीको सृष्टि हुनभन्दा अघि अनि पृथ्वीमा जीवनको सृष्टि हुनभन्दा अघि जुन शून्यता थियो, तिमी गएदेखि उस्तै शून्यता सलबलाइरहेछ म भित्र। म एउटा निर्जीव पृथ्वी उभिएको छु। मलाई निर्जीव बन्नु छैन र यो मेरो निर्जीवता पूर्ण अवसान पनि होइन। यो शून्यताको गहिरो दहमा खसोस् तिम्रै यादको एक एक पत्कर, केही हलचलहरूले गरोस् हल्ला, उत्पन्न गरोस् लहर लहर उठेका तरङ्गले कुनै ध्वनि, जहाँ सुन्न पाऊँ तिमीले गाउन छोडेको कुनै कालजयी प्रेमगीतको धुन। त्यही धुनले मेरो यो निर्जीवतामा भरिदियोस् एक फोक्सो प्राण। धन्यवाद।
मेरो अर्को कविता छ आगोको आत्मकथा। शीर्षक आगोको आत्मकथा। कसले आरोपित गरिराख्यो आगोको बिरिया यो अगेनाको पाटेघरमा? कसले आरोपित गरिराख्यो आगोको बिरिया यो अगेनाको पाटेघरमा? अगेनाको गर्भमा यसरी आगोलाई हुर्कन दिनु मैले मेरै पराजयको शिलालेख खोप्दै थिएछु। हावाको सङ्गत गरेर यो आगो यति छिटो लाठे हुन्छ र यसरी बहुलाउँछ भनेर मैले किन सोचिनँ? अगेनाबाट निस्केर यो आगोले मेरो छोरीको तोते बोलीको भाषा खायो, श्रीमतीले जोगाइराखेका संस्कारका बिउहरू खायो, मेरो बाउले कुलथानमा पुज्ने आस्थाहरू खायो, मेरा आदर्शहरू खायो, सिङ्गो घर खायो। मुख मिठाउँदै निस्केको आगोले छिमेकी घरहरू खायो, गाउँका पाठशाला खायो, मन्दिर गुम्बा र गिर्जाघर खायो, सिङ्गो गाउँ खायो। गाउँको मुखियाले गाउँको कमौलो छातीमा खोपेको ढुङ्गा झैँ कठोर कानुनहरू खायो। गाउँको मुखियाले गाउँको कमौलो छातीमा खोपेको ढुङ्गा झैँ कठोर कानुनहरू खायो। यति खाइसकेपछि जङ्गल छिरेको यो आगोले जङ्गलको हरियो इतिहासलाई खायो, चराहरूको प्राचीन गीतका मर्महरू खायो, रुखहरूको इमानको व्याकरण खायो, सङ्घर्ष गुनगुनाई बस्ने खोली झरनाहरूको सुसिली खायो, जङ्गलको जङ्गली कानुन खायो। सबभन्दा गाँठी कुरा यो आगोले जीवन र पर्यावरण माझको सन्तुलन खायो। यो आधा मगज आगो, यो आधा मगज आगो अहिले मूल सडक निस्केको छ र ताकेर हिँडेको छ सहर पुग्ने बाटो। धन्यवाद। र यो कविता चाहिँ यो लकडाउनलाई नै लिएर लेखेको छोटो कविता छ, लकडाउनको समयमा लेखेको। र शीर्षक छ घर। र कविता यस्तो छ, घर शीर्षक। मुखमा मास्क लगाएर घरका जेठा पाका घर अहिले घरभित्रै बसेको छ। मुखमा मास्क लगाएर घरका जेठा पाका घर अहिले घरभित्रै बसेको छ। कति निसासिँदो हो, नियास्रो लाग्दो हो, गृहबन्दी भएर घरभित्रै बस्नुपर्दा घर। कति निसासिँदो हो, नियास्रो लाग्दो हो, गृहबन्दी भएर घरभित्रै बस्नुपर्दा घर। घर मालिकको अनुमति बिना, घर मालिकको अनुमति बिना घरभित्रै गाउँथलीले घर बनाएको छ र छेकथुन बिना घरभित्र बाहिर गरिरहेछ। घर मालिकको अनुमति बिना घरभित्रै गाउँथलीले घर बनाएको छ र छेकथुन बिना घरभित्र बाहिर गरिरहेछ। देशको कुनै कानुनले यसको स्वतन्त्रतालाई थुन्न सकेन। देशको कुनै कानुनले यसको स्वतन्त्रतालाई थुन्न सकेन। घरकी छोरीलाई पढ्ने छुट्टी होइन यो, घरकी छोरीलाई पढ्ने छुट्टी होइन यो, खेल्ने छुट्टी त हुँदै होइन र यो छुट्टी छुट्टी जस्तो रमाइलो नै छैन। आकस्मिक बिदा लिएर हल्लाहरू हिँडेपछि, आकस्मिक बिदा लिएर हल्लाहरू हिँडेपछि यी पार्कहरूमा शमशान घाटको शून्यताले अड्डा जमाएर बसेको छ। बाटोहरू कोही कोही नहिँडेपछि बाटै छेकेर लम्पसार सुतिरहेका छन्। खेल्नलाई साथीभाइ छैनन्, खेल्नलाई साथीभाइ छैनन्। अफिस जानु छोडेर घरभित्रै बस्न थालेदेखि छोरीको सबभन्दा प्यारो साथी भएको छ, तर घरलाई अर्कै साथीको तलतल छ। धन्यवाद। र मेरो अर्को कविता शीर्षक छ ढुङ्गा। मान्छे प्रेममा पनि कमजोर हुँदो रहेछ। जब मान्छेले कसैलाई औधी प्रेम गरिन्छ र मान्छे कमजोर हुँदो रहेछ भन्ने सन्दर्भमा लेख्ने कोसिस गरेको यो कविता छोटो कविता छ। शीर्षक छ ढुङ्गा। म ढुङ्गा मात्र तिम्रो स्पर्शले कमजोर बने, चर्किए टुक्रा टुक्रामा चोइटिए, म भत्किए। म ढुङ्गा मात्र तिम्रो स्पर्शले कमजोर बने, चर्किए टुक्रा टुक्रामा चोइटिए, म भत्किए। जुन दिनदेखि तिमीलाई प्रेम गर्न थाले, जुन दिनदेखि तिमीलाई प्रेम गर्न थाले, मेरो कठोरता कहिलेदेखि कोमलतामा परिवर्तन भयो। कसरी म भित्रको निर्जीवता एक्कासी सजीव भई उठ्यो। मेरो जडता पग्लिएर कुन बेला तरल चलायमान बने र म ढुङ्गाबाट कसरी देउता बने। यो अपत्यारिलो यात्रा, यो अपत्यारिलो यात्रा तिमीलाई प्रेम गर्न थालेदेखि सुरु भएको हो। प्रेममा मान्छे यति कमजोर हुन्छ भन्ने मैले भर्खर बुझ्दैछु अनि बुझ्दैछु तिम्रो प्रेमको शक्ति। धन्यवाद। मेरो यो अर्को कविता प्रेम कविता नै भनौँ, शीर्षक छ प्रेमको लेखाजोखा। तिमीलाई मन पराउन थालेदेखि जीवनलाई नजिकबाट बोध गरेको हुँ र माया गर्न थालेको हुँ आफूलाई। तिमीलाई मन पराउन थालेदेखि जीवनलाई नजिकबाट बोध गरेको हुँ र माया गर्न थालेको हुँ आफूलाई। यसरी नै उमेरको आधा भिर उक्लेपछि, यसरी नै उमेरको आधा भिर उक्लेपछि पढेको हुँ सम्बन्धको आत्मकथा र बुझेको हुँ मान्छे मान्छे बीचको दूरत्वको विज्ञान। तिमीलाई माया गर्न थालेदेखि मन पुतली भई उड्न थालेको हो र सुनसानहरूको लाटो सङ्गीतमा मन एक्लै एक्लै रमाउन थालेको हो। यसरी कहिलेकाहीँ बैस चुहन खोज्ने सुकुमारी फुलहरूको गालामा मही खाएर भाग्ने बतास बदमास बतास भइदिन मन लाग्छ र केही उपद्रो गरिदिउँ लाग्छ। यसरी कहिलेकाहीँ बैस चुहन खोज्ने सुकुमारी फुलहरूको गालामा मही खाएर भाग्ने बदमास बतास भइदिन मन लाग्छ र केही उपद्रो गरिदिउँ लाग्छ। तिमीलाई माया गर्न थालेदेखि, तिमीलाई माया गर्न थालेदेखि जुनको शीतल टक, एक्लास बाटोको यात्रा, शरद यमको निलम्मे आकाश, गुड फर्किरहेका चराहरूको सन्ध्याकालीन गीत, फुल र भमराको प्रीत सबै सबै मन पर्न थालेको हो। मलाई मन पर्न थालेको हो उदास ऋतुको उदास धुन, उजाड रुखहरूको टिटलाग्दो अनुहार, वनचरीको विरह बिलाउना र लावारिस ओढिरहेका सिमलका मुलायम भुवाहरू। विश्वासको मूल्य जब बुझे, थाहा पाएको हुँ प्रेमको औसत आयु र पाएको हुँ सम्बन्ध सम्बन्धबीच आउने पहिरोको गणित। अहिले तिमीलाई अपनाएपछि, अहिले तिमीलाई अपनाएपछि मैले बुझेको हुँ मेरो नजरमा सधैँ खलपात्र भएर, मेरो नजरमा सधैँ खलपात्र भई आएको काँडाको सुरक्षाको दायित्वबोध। धन्यवाद। तपाईँहरू समक्ष यो अन्तिम कविता र कविताको शीर्षक छ हिंताबोध। ठिङ्ग उभिन्छु दर्रो गरी, ठिङ्ग उभिन्छु दर्रो गरी, उनीहरू यसरी नढल्ने गरी दरिलो उभिएको टेढो आँखाले नै हेर्न सक्दैनन्। उनीहरू यसरी नढल्ने गरी दरिलो उभिएको टेढो आँखाले नै हेर्न सक्दैनन्। चेतनाको प्रखर प्रकाशपुञ्ज बोकेर जो म उभिएको छु, चेतनाको प्रखर प्रकाशपुञ्ज बोकेर जो म उभिएको छु। बन्चरो ल्याउँछ र खुट्टा कप्न थाल्छ, गैँती फरुवाले खन्न थाल्छ म उभिएको धरातल। धमिरा खटाउँछन् मेरो पैतला मुनिको माटोमा, भेल खनाउँछन् मसम्म आउने बाटोमा। म यसरी उभिदिँदा उनीहरूसम्म पुग्ने घामको बाटो छेकिदिएछु, उनीहरूलाई ओझेलमा पारेछु, चिसो छायामा राखेछु। उनीहरूलाई उज्यालोको होइन, एकमुठी तापको मोह हो। उनीहरूलाई उज्यालोको होइन, एकमुठी तापको मोह हो। कथाङ्काल म ढलेछु भने, कथाङ्काल म ढलेछु भने मैले छेकिराखेको घामको ताप उनीहरूसम्म अवश्य पुग्नेछ। मैले छेकिराखेको घामको ताप उनीहरूसम्म अवश्य पुग्नेछन्। तर मैले ओताइराखेको बर्सात, मैले तर्काइराखेको हुरी, मैले झेलिराखेको असिना पानी, मैले थामिराखेको पहिरो के सामना गर्न सक्लान्? किन यति साह्रो भयभीत छ मसँग? किन यति धेरै असुरक्षित छन् मसँग? धन्यवाद। र यसैको साथसाथमा आज यसरी मलाई पनि यो लकडाउनको समयमा आफ्नो रचनाहरू प्रस्तुत गर्ने जुन सुअवसर दिनुभयो, यसको निम्ति दार्जिलिङ टेलिभिजन साथै वैष्णवी प्रोडक्सनका सम्पूर्ण परिवारलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्दै तपाईँहरू पनि एकपल्ट पनि फेरि तपाईँलाई यो भन्न चाहन्छु, तपाईँहरू पनि आफू पनि सुरक्षित बस्नुहोस् र अरूलाई पनि सुरक्षित बनाइदिनुहोस् भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।